हेलो हेलो, लासो फ्याफुल्ला, गुड आफ्टरनुन साथीहरू। हजुरहरू सम्पूर्णलाई मेरो न्यू भिडियोमा एकदमै धेरै स्वागत छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि अलमा दबाउनु भने नभुल्नुहोला साथीहरू। यसले गर्दा मेरो टुटेफुटेको भिडियो हजुरहरूको मोबाइलमा एकदमै फर्स्टमै आउनेछ साथीहरू। सो भिडियो चाहिँ मैले आज दिउँसोबाट स्टार्ट गरेको छु, किनभने यहाँनिर मेरो घर अगाडिको बाटो चाहिँ 3 दिन भयो आज पिच गर्नु थालेको। अस्तिको दिन पिच गर्नु स्टार्टको दिन चाहिँ म यहाँ घरमै थिइनँ र मैले भिडियो स्टार्ट गरिनँ, भिडियो बनाइनँ है। अनि आज चाहिँ म घरैमा छु। अनि फेरि एक लाइन तल पुगेर अनि फेरि अर्को लाइन घुरेर आउँदाखेरि बनाउँछु भनेर वेट गरेर बसिरहेको थिएँ। सो फाईनलि आज 3 दिनको दिन चाहिँ मेरो घर छेउमा आइपुगेको छ। अब यो सकिनु चाहिँ सकिन्छ कि सकिँदैन थाहा छैन मलाई। हजुरहरूलाई म अब अहिले भिडियो स्टार्ट गरेदेखिको इन्डिङ पोइन्टसम्म चाहिँ भिडियो देखाउने छु। हजुरहरूले भिडियोको लास्टसम्म हेरिदिनु होला। हाम्रो बाटो चाहिँ, हाम्रो घर अगाडिको बाटो चाहिँ एकदमै पहिलाबाट चाहिँ पेन्डिङमा रहिरहेको बाटो हो। कति भित्रभित्रको बाटोहरू चाहिँ पिच भयो, छिट्टो छिट्टो पिच भयो, तर हाम्रो बाटोमा चाहिँ लाइनको गाडीहरू पनि कुदिरहेको छ र पनि चाहिँ गौरदहबाट एकदमै सिधा बाटो पर्छ यो। अनि दुईवटा लाइनको गाडीहरू पनि कुद्छ र पनि चाहिँ यो बाटो पिच हुन सकेको थिएन। फाईनलि अब यो 2083 सालको असार महिनामा चाहिँ कालोपत्रे भएको छ। एकदमै खुसी लागेको छ। हामी चाहिँ भोत्लुङ टोलवासीहरू चाहिँ एकदमै हर्षित खुसियाली अवस्थामा छ अहिले चाहिँ। असारको दिनमा पनि चाहिँ कालोपत्रे भयो भनेर चाहिँ हाम्रो भोत्लुङवासीहरू एकदमै एक्साइटेड भएर चाहिँ सबैजना बाटोमा निस्केर हेरिराख्नु भएको छ। कालोपत्रे भइरहेको छ, सबैजनाको रमित भइरहेको छ र सबैजना एकदमै खुसी पनि हुनुहुन्छ। र देश तथा विदेशमा छरिएर बस्नुभएको हाम्रो भोत्लुङ टोलवासीहरूले पनि चाहिँ मेरो भिडियो मार्फत हाम्रो गाउँको कालोपत्रे भएको बाटो चाहिँ यो भिडियो मार्फत हेर्नुहोला सुरुदेखि लास्टसम्म। र विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू पनि धेरै खुसी हुनुभएको छ। धेरै पहिला पिच हुनुपर्ने बाटो अहिलेसम्म पिच भएको थिएन, फाईनलि अब चाहिँ पिच भयो भनेर सबैजना खुसी हुनुभएको छ। आफ्नो गाउँठाउँमा बाटो निर्माण कार्य हुँदाखेरि चाहिँ सबैलाई खुसी लाग्छ नै अफकोर्स है। धेरै वर्ष अगाडि हुनुपर्ने बाटो अहिलेसम्म हामीले यत्रो वर्षसम्म चाहिँ यो ढुङ्गा डाङ्डा र डुङडुङ खाल्टा र खोल्टीमा कुदाएर बिताइयो भनेदेखि अब चाहिँ सरर एक लाइन चाहिँ यो कालोपत्रे भइसकेको छ। अर्को लाइन चाहिँ कालोपत्रे हुँदै हुँदै यहाँ तल आइपुगेको छ। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ घरबाटै भिडियो गरिरहेको छु। एकदमै घाम चर्को लागिरहेको छ नि त। सो म चाहिँ तल नजाने, अहिले मेरै घरतिर आइपुगिहाल्छ भनेर। कस्तो देखिराखेको छ, ब्लर देखिएको छ कि कस्तो, मैले जुमिङ गरेको। ल हेर्नुहोस्, यो एक लाइन बाटो चाहिँ पिच भएर उँधो गएर तलबाट घुरेर आधी आधी गर्नु हुँदो रहेछ। यस्तो छ, घाम एकदमै टन्टलापुर लागिरहेको छ। अनि मैले चाहिँ तल गएर भिडियो बनाइनँ, अब म यहाँ मेरो घरदेखि माथि इन्डिङ पोइन्टसम्म चाहिँ भिडियो बनाउँछु। हेलो गाइज, स्वागत छ मेरो भिडियोमा। यो चाहिँ मेरो छोरा, तर लजावती झार जस्तै लजाउँछ, मसक्क मस्किन्छ। अब भने चाहिँ मेरो घर अगाडितिर गरेको भिडियो चाहिँ म यस्तो दामी देखाउनु छु साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ यहाँ घरमा आइपुगेन मेरो घरमा, अनि हतार परेर फेरि घरभन्दा तल झरेर अनि म यतातिरको भिडियोहरू लिँदैछु। मेरो घर अगाडि आइपुगेको ठ्याक्कै यो चाहिँ ब्याग सरेर आउँदैछ। हजुर, के भयो कान्छा? ए कान्छा त यहाँ त पुरा सेन्टरमा बसेर हेर्दै रहेछ हो। ठ्याक्कै आइपुगेको छ अर्को गाडी। हेलो हेलो, ओ बनाउन चाहिँ लास्टै उनीहरू।
चाहिँ थप्नु पनि पर्दो रहेछ पछाडि, नाप्ने पनि सँगसँगै। ल है त, ल घामले टल्काएर म चाहिँ बिहोस भएँ। अब म चाहिँ मेरो घरतिर गएरै घर गरेको माइकै ल्याउनु बिर्सेछु। यहाँ चाहिँ अझै आधी मात्रै भयो भर्खरै। घाम यस्तो लागिरहेछ नि बिहोस। भर्खरै यहाँ अलकत्र छर्नु भएको छ है। अब म चाहिँ घरबाटै देखाउँछु साथीहरू। मलाई घामले पोलेर यसको तातोको रापले अनि गनाएर सेन्टी प्लान्ट अब केही मिनटमै मेरो घरको अगाडिबाट सानो बाटो क्रस हुँदैछ, फाइनल हुँदै हुँदै तलबाट फाइनल हुँदै हुँदै आयो। आज चाहिँ इन्डिङ पोइन्टसम्म पुग्छ भन्ने चाहिँ लागेको छ। हेरौँ, यो असारको दिनमा भए पनि चाहिँ हामीलाई मौसमले एकदमै साथ दिएको छ है। घाम टन्टलापुर लागिरहेको छ। गाडी कराएर सुन्दैन कि के हो। खेती रोप्नलाई तम तयार, यतापट्टि रोपिसक्नु भएको छ यी असारको दिनमा। ल हेर्नुहोस् त, यतापट्टि रोपिसक्नु भएको छ। अनि यहाँनिर चाहिँ यहाँ आइपुग्यो है त बाटो। मेरो घरभन्दा थोरै तल, मेरो घर चाहिँ यहाँनिर हो। म चाहिँ घामले सर्लक्कै साइली भएँ। अब म घरबाटै भिडियो लिन्छु है त। टक्क यहाँनिर बसेर भिडियो गर्नु चाहिँ दामी हुनु लाग्ने रहेछ हौ। ल मैले धेरै बोलिनँ साथीहरू, किनभने यहाँनिर काम भइरहेको छ नि त। म बोल्नुभन्दा पनि यहाँनिर चाहिँ काम भइरहेको भएर चाहिँ म चाहिँ नबोलिकन भिडियो देखाएँ। तपाईँहरूले चुपचाप लागेर भिडियो हेरिदिनु होला। मेरो बोली नसुने पनि चाहिँ टक्क लगाएर भिडियो हेर्नुहोस् है। यो अगाडि अलकत्र लगाएको ठाउँमा पनि लाउनु पर्ने रहेछ, हल्का फुल्का गहिरो गहिरो ठाउँतिर होला सायद। अब चाहिँ यो गाडीको सकिए जस्तो छ, साइड लाग्यो। हेर्नुहोस् है त रोलर। ल बाटो चाहिँ हाम्रो घर अगाडिबाट स्वाट्टै कटिसकेको अवस्था छ। कति छिटो भन, भिडियो स्टार्ट गर्दा गर्दै पो कटिहाल्यो त भन। आमा भाइब्रेसन त पुरा भुइँ नै हल्लिने रहेछ त। कोडारी कुडारी सबै थोक हुँदैछ यहाँनिर चाहिँ।
आम्मामा पुरा तातो बाफ हरहर आउँदो रहेछ। ट्र्याक्टर हिँडेर यहाँ चाहिँ अघि माटो दल्दिसक्यो। आमामा यसको तातो त पुरै आउँदो रहेछ नि हरहर। बाफ्रे, काम गर्न कहाँ सजिलो छ र, त्यही पनि यस्तो तातोमा। यहाँ चाहिँ अब चाहिँ ल यहाँबाट देखाउँछु म जुम गरेर। पुरै भाइब्रेसनले भिडियो पनि हल्लिराखेको होला। आमामा तातो। ए यसले त पुरै पानी पनि छर्किँदा पो रहेछ त, ब्याक भएर आयो चाहिँ। जेठा दाइ बाटो पिच भयो त, राम्रो भयो।
आऊ आऊ।
लाग्यो क्या हो। हेलो गाइस, अन्डा एक क्यारेट,
दमकबाट आएको आँखा सिन्दिरी।
आँखा सिन्दिरिङ यता हाई गर्नु।
हाई गरिदिनु न, म नत्र म त जान्छु।
ओ राम्रो, कति राम्री माया।
माया गरिदिनु माया।
अब एउटा टिफर चाहिँ आइसकेको छ है, तल गएको छ त्यो टिफर चाहिँ फर्किनुको लागि। त्यहाँबाट फर्केपछि चाहिँ अनि अब एक लट अर्को गाडी आउँदाखेरि चाहिँ बाटो फिनिस। गाइजहरू यस्तो मजा आइरहेछ, यस्तो खुसी लागिरहेछ नि, खुसीको सीमै छैन अरे क्या। बाटो कालोपत्रे सानो भएर भरे म यस्तो कुद्छु नि यो बाटोमा रनिङ। भोलिदेखि मर्निङ वाक स्टार्ट। बाटो अप्ठ्यारो भएर मर्निङ वाक गर्न गाह्रो भएको थियो, अब चाहिँ बाटो सजिलो भयो। बिहान बिहानै खुरुरुरुरु कुद्ने होइन छोरी? आमै आऊ मेरो छोरीलाई म त्यहाँबाट हाई गरिदेऊ ल, आनन्दको भिडियोमा हाई हाई हेलो माया गरिदेऊ। हातले हातले छोरी हातले। हो खै आनन्दलाई माया। लु आमा आमा चुम्बन चाटी भइगयो हौ हाम्रो आमा छोरीको नि। गाली हेर्नु भएको? ओहो लु हेर्नु, गाडी कुद्यो। अर्को ल टिफर आयो छोरी, भागौँ भागौँ भागौँ। ल साथीहरू, आजको भिडियोबाट चाहिँ मैले बिदा लिन चाहेँ, किनभने आज चाहिँ मैले भिडियो यति नै बनाएँ। एकदमै नेक्स्ट लेभलको गर्मी भएको भएर चाहिँ मैले भिडियो खासै धेरै बनाउन सकिनँ। अघि नै मैले त्यहाँ बाटोमा भनेको थिएँ एकदम गाला पोलिरहेछ भनेर। अनि अहिले पनि काम चाहिँ भइरहेको छ। 8 बज्यो अहिले, 9 बजीसम्म भए पनि आज चाहिँ सकेर छोड्ने भनेर माथि इन्डिङ पोइन्टमा पुगिसकेको छ काम, थोरै मात्रै बाँकी छ। अब अहिले सकाउन लाग्नुभयो होला। र हजुरहरूले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई thank you so much भन्दै भिडियोलाई लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। फेरि न्यू डे न्यू भ्लगको साथमा भेट्ने बाचा गर्दै अहिलेलाई भने चाहिँ बाई बाई एभ्री वान।